जुन ट्रान्समिसनको इस्यु छ, यो इस्यु पनि रिजल्भ हुनसक्छ। त्यसले चाहिँ नि अर्को के हुन्छ भने यो अलिकति अब मेगा इन्डस्ट्रीहरूका लागि माइक्रो इन्टरप्राइज खासै चाहिँ इकोनोमिक नहोला, तर हाम्रो पोलिटिकल कन्टेक्स्टलाई पनि हेर्ने हो भने हामीसँग तीन तहको सरकार छ, लोकल गभर्मेन्टहरू सबै आफ्नो आफ्नो ठाउँमा चाहिँ नि के भन्छ अधिकार पाएर बसेका छन्, उनीहरूको चाहिँ नि लागि बिजनेस हुनसक्छ यो मोडलबाट गयो भने। त्यसो भयो भने सायद हाम्रो चाहिँ यो ट्रान्समिसनको जुन चाहिँ इस्युहरू छ त्यो इस्युहरू पनि अलिकति चाहिँ रिजल्भ भएर जान्छ। हामी चाहिँ नि अहिले यो युनिटरी सिस्टमबाटै चाहिँ नि नेसनल ग्रिड डोल्पामा पनि पुर्याउने, सबै ठाउँ पुर्याउने भनेर भन्ने हो भनेदेखि सायद हाम्रो इन्भेस्टमेन्ट चाहिँ ज्यादै ठुलो हुने र देशले धेरै ठुलो चाहिँ बरो गर्नुपर्ने, त्यसले चाहिँ अर्को रिस्कमा चाहिँ पुर्याउने खतरा चाहिँ हुन्छ कि भन्ने लाग्छ मलाई। यो एङ्गलबाट हेर्न सकियो भने यसले के दिन्छ सिनर्जीमा भने जस्तो यो लघु जलविद्युतका क्षेत्रमा इनफ काम गरेर आउनुभएको नारायण सर हुनुहुन्छ, रेसाजी हुनुहुन्छ, यो लघु जलविद्युत चाहिँ नि एनडिसीले मिनिमल 5% भने जस्तो लाग्छ मलाई। हामी चाहिँ मिनी माइक्रो ग्रिडहरूबाट लिन्छौँ, हाइड्रोबाट लिन्छौँ भनेर भनेको छ। Clean energy, cleaner energy, त्योभन्दा राम्रो के खोज्ने भयो हामीले? आज चाहिँ हामी के गर्दैछौँ भने मेगाको चाहिँ नि तपाईँको डोमिनेसनमा चाहिँ नि माइक्रो युटिलिटी र माइक्रो बिजनेसहरू, माइक्रो हाइड्रोका इन्टिटीहरू चाहिँ अहिले हामी चाहिँ नि सखाप गर्दैछौँ, हेर्नुहोस्, बन्द गर्दैछौँ। नेसनल ग्रिड आयो, ग्रिडले अघि सरहरूले भन्नुभयो के भन्छ फ्री बिजुली पाएको कुरा पनि गर्नुभयो, इन्ट्रेस्टिङ छ, फ्री बिजुली पाइयो भनेर भन्दाखेरि 30 रुपियाँ त फेरि पनि तिर्नुपर्छ, तर राज्य नै भनिरहेको छ म फ्री बिजुली दिएको छु भनेर। अनि 4 युनिट बिजुली खपत गरिरहेको हुन्छ, फार एन्डमा 4 युनिट बिजुली खपत गर्नेले 27 के अरे 30 रुपियाँ तिरेर पनि उसले फ्री बिजुली उपयोग गरेको चाहिँ नि के भन्छ चाहिँ नि हुनुपर्छ, हो भन्नुपर्छ एउटा अवस्था हो भने अर्कोतिर चाहिँ नि तपाईँको त्यसले के गर्यो भने त्यसले चाहिँ नि जस्टिसको कुरा गर्नुभयो अघि नारायण सरले, होइन, 5वटा ए लास्टमा 4वटा ए को पछाडि गएर जस्टिसको कुरा गर्नुभएको छ, त्यसले जस्टिस पनि मार्दैछ। तपाईँको चाहिँ के छ भने काठमाडौँमा 3वटा घर भएको हाइड्रो पावरको, म हिजो पनि एकजना हाइड्रो पावरको साउजीसँग कुरा गर्दै थिएँ, उहाँहरूले चाहिँ तपाईँको त सायद गाउँको घरमा फ्रीमा बिजुली पाउनुहुन्छ होला भने हाँस्दै हुनुहुन्थ्यो, हो गाउँको घरमा त पाएको छु है। यस्तो खालको चाहिँ नि तपाईँको फ्री बिजुली चाहिँ नि छ, त्यो फ्री बिजुलीले चाहिँ नि तपाईँको भने न्याय गरेन। हेर्नुहोस्, धनीलाई धनी बनाउने काम चाहिँ नि गर्न गयौँ हामी। त्यस कारणले गर्दाखेरि यो ओभरअल पोलिसी रिभ्यूमा चाहिँ जानुपर्छ र इन्स्टिट्युसनल सेटअपलाई चाहिँ नि गभर्मेन्टको स्ट्रक्चरसँग मिलाएर लोकल, प्रोभिन्सियल र फेडरल गभर्मेन्टले चाहिँ कहाँ कहाँ इन्स्टिट्युसनहरूमा रिभिजिट गर्नुपर्ने हो, हेर्नुपर्ने हो भनेर भन्ने कुरा गऱ्यौँ। र तपाईँको चाहिँ नि मलाई के सम्झना आउँछ भने यो एइपिसीलाई ऊर्जा मन्त्रालयमा राखेर एउटै अम्ब्रेलाले चाहिँ रेगुलेट गर्नुपर्छ भनेर भन्दाखेरि एकदमै ठुलो चाहिँ नि हामीले चाहिँ एकदमै त्यो बम्बाडै गर्न खोजा जस्तो कुरा भयो कुनै बेलामा। पछि आएर चाहिँ त्यो अहिले चाहिँ नि जसरी हार्मोनाइज भएको देखिया छ, तपाईँको एनओसीलाई पनि ऊर्जा मन्त्रालयमा लिएर आएर राखेर के पनि हुँदैन, बम्बाड हुँदैन। नेपाल आयल कर्पोरेसनलाई ठिक छ, सरले पछि कुरा गर्नु होला, मैले कुरा सकिहालेँ।
आयल निगम।
यो लाइनबाट कुरा गर्न सकियो भनेदेखि सायद हामी ठिक बाटोमा जान्छौँ। अर्को चाहिँ मिक्सको कुरा गर्नुभएको छ, म त्यति मात्रै कुरा गर्छु। मिक्सको कुरा गर्दाखेरि पनि हामीले के हेर्नुपर्छ होला भने मिक्स भन्ने बित्तिकै सोलर टेक्नोलोजी ल्याएर हामीलाई थपथाप गरेपछि चाहिँ त्यो इनर्जी मिक्स हो भन्ने नै हो भने चाहिँ नि तपाईँको ठिकै होला। त्यसो होइन भनेदेखि तपाईँको इन्टर र इन्ट्रा टेक्नोलोजी र चाहिँ नि तपाईँको के भन्छ उसमा चाहिँ हेर्नु पऱ्यो क्या, इनर्जीमा चाहिँ नि हेर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि माइक्रो हाइड्रोलाई लिएर गएर चाहिँ ग्रिडमा मिसाउने कुरा पनि त सायद तपाईँको चाहिँ मिक्स भन्न मिल्छ होला नि त। फार एन्डमा छ, इन्जेक्ट गऱ्यो भने अन्तिमतिरबाट इन्जेक्ट गऱ्यो भने त्यसको भोल्टेज लेभल इम्प्रुभ गरेर आखिर चाहिँ नि तपाईँको इनर्जी कन्जर्भेसनमा त त्यसले कन्ट्रिब्युट गरिरहेको हुन्छ होइन। यी कुराहरू चाहिँ हामीले हेरेर अलिकति पोलिसीले यी कुराहरू रेस्पोन्स गर्ने बाटोमा जाने गरी यो रेकमेन्डेसन आयो भने सायद अझै चाहिँ समृद्ध हुन्छ होला सरहरूको रिपोर्ट। धन्यवाद।